अर्का साङपाङ, जय अर्का साङपाङ, जय स्वतन्त्र नागरिक समाज।
सुतेर बस्दैन यत्रो जाडोमा, होइन त? अनि त्यो यो चाहिँ एउटा मान्छेको भिजन, पुरुष र स्त्री मात्रै छौँ हामी, होइन त? त्यसरी।
पर्व भइरहेको छ। यो पर्व पनि हामीले शुभकामना दिइसकेको छौँ भनेदेखि धरानमा आएर बास बस्नुहोस्, तपाईँलाई कुनै कुरोको कमी हुने छैन। गाडी पनि पाउनुहुनेछ। पोखरा, काठमाडौँ, चितवन कता जानुहुन्छ, डङ्गर सभा कान्छन सबै पाउनुहुनेछ। होटल पनि छ, होटल पनि धरानमा 10 होटलहरू छ, दोकानहरू छ। सबै थोक छ धरानमा। धरानको आम नागरिक, धराने नागरिक, यहाँका सम्पूर्ण बासिन्दाहरू अति नै मिलनसार छ। यहाँनिर तपाईँले ढुक्कैसँगले आउनुहोस्। धरानमा राति 1 बजी 12 बजी आउनु भने ढुक्कैसँगले आउनु। तपाईँले धरानमा टिकटको पाउनुहुन्छ। होटलमा बस्नु भने तपाईँलाई आउनुहोस्। र अलिकति तपाईँलाई भयो भने तपाईँले धरानको सुन्दर नगरी भानुचोकलाई तपाईँ हामीले मिलेर राम्रो बनाउनु छ, व्यापार व्यवसाय बढाउनु छ।
होइन, उहाँले भनेको
अरू नगरको तुलनामा धरान धेरै सफा छ र धरानमा भएको सवारी साधनहरू पनि तपाईँले हेर्नुहोस् कति सफा देखिन्छ, चिटिक्कै परेको। र धरानको टिकट काउन्टर पनि हेर्नुहोस्, तपाईँ आएर मलाई पनि कसेर बस्नु सक्ने खालको काउन्टर छ, सफा न सफा। त्यसै कारण तपाईँलाई हार्दिक अनुरोध छ, आउनुहोस् धरान घुम्नु। धरान हाम्रो धरान, तपाईँ हाम्रा धरान, सुन्दर धरान, आउनुहोस् घुम्नु।
हाम्रो नमस्कार नमस्कार।
तपाईँलाई धेरै कुरोको सुविधा पाउनुहुनेछ हाम्रो धरानमा।
ढोक दिया ढोक दिया ढोक दिया ढोक दिया। यसरी सरसफाइ गर्दै हुनुहुन्छ यहाँनिर।
र धरानमा त आउनुहोस्, तर मैला चाहिँ नफ्याल्नुहोस्।
भने हाम्रो दाइका जानुभयो। ल यसो गरेर बढाउँदै हुनुहुन्छ।
धरानमा आउनुहोस् घुम्नु, मैला चाहिँ नफ्याल्नुहोस्।
यहाँनिर फोहोरहरू खुद्रा नगरेर उठाउँदै हुनुहुन्छ।
मैला फाल्नु चाहिँ बन्देज छ। र त्यसै कारणले हामी प्रत्येक नागरिक र विदेशी जाति भएको कारणले गर्दा पनि यो कुरोको तपाईँहरूलाई हामीले बारम्बार तपाईँहरूलाई सूचना र सन्देश दिइराखेका छौँ।
यतापट्टि हाम्रो दाइ हुनुहुन्छ, उहाँ विदेश बस्नुहुन्छ, विदेशी धेरै वर्ष विदेश बसेर हाम्रो भिडियो हेर्नुहुन्छ र धेरै सहयोग पनि गर्नुहुन्छ। र आज स्वयं आएर चाहिँ आफै सरसफाइ गर्दै हुनुहुन्छ। पहिला भिडियोमा हेर्नुहुन्थ्यो भने आज हाम्रो दाजु चाहिँ आएर यहाँनिर यसो आफै आएर यहाँनिर भानुचोकमा झाडु लाउँदै हुनुहुन्छ र धेरै सहयोग गर्नुहुन्छ हाम्रो दाजुले।
धरान सुन्दर नगरी अवश्य नै हो। धेरै अगाडिदेखि नै धरानको चर्चा विचर्चा बाहिर देशमा चलिरहेको हुन्छ भनेदेखि धरानभित्र भएका महानुभावहरूले यो धरानलाई कसरी सुन्दर बनाउनुपर्छ भन्ने अभियानमा पनि लागिरहनु भएको छ।
र आज चाहिँ आएर आफै यहाँनिर झाडु लाउँदै हुनुहुन्छ है। दाजु एकदमै यहाँनिर सरसफाइ दिइरहनु नै हुन्छ। ल हेर्नु त, उहाँ विदेशी भर्खर विदेशबाट आइरहनु भएको छ भने चाहिँ यसरी बढाइरहनु, तपाईँ पनि हेरिरहनु भएको छ भने कस्तो लाग्यो त?
सबैले हेरिराख्नु भएको छ देश विदेशबाट सफा धरान। हाम्रो धरानमा सबै भेला हुनुपर्छ। गाईचरो गाउँमा भेला हुन्छौँ हामी भानुचोकको ठाउँमा है, हप्तामा एक दिन।
हप्तामा एक दिन होइन, एकदमै अब विदेशबाट आउने मान्छेले त अलिकति उ गर्नुपर्ने नि होइन, तर पनि उहाँले केही नभनिकन सफा गरिरहनु भएको छ भनेपछि हो।
हो नि, सफा यो सबै धरान सफा। विदेशतिरको सिस्टम चाहिँ हाम्रा धरानका पिता मेयरज्यूले चाहिँ हामीलाई चाहिँ बाटो देखाइदिनु भयो,
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
एकदमै राम्रो छ। विदेशतिर चाहिँ यति यति पाउरोटी र यति यति तरकारी खाएर चाहिँ देश बनाउनुहुन्छ, हाम्रा चाहिँ मासु भात खायो भनेर रिस गर्नुहुन्छ।
ओहो है,
यस्तो नगरिदिनु होला।
त्यसो नगरिदिनु होला।
हामी त जहिले प्रत्येक दिन बिहिबार बिहान बेलुकै खटेका छौँ। उहाँहरूलाई हामी खट्नुभन्दा नि उहाँहरूलाई बुद्धि दिएको हामीले।
ल हुन्छ आमा, हस् धन्यवाद। यसै गरी हाम्रो यहाँनिर कमला नाना पनि यसरी बढाउँदै हुनुहुन्छ। म खाना मात्रै पकाउने होइन, हरेक अभियानमा जोडिनुहुन्छ। मास्क लिनुपर्छ नि, मास्क। यसै गरी यतातर्फ पनि यहाँनिर बढाउँदै हुनुहुन्छ। यतातर्फ चाहिँ हाम्रो भुवाल दाईहरू हुनुहुन्छ। ल दाजु भनेपछि कतिको सफा छ आज?
आज
हजुर
ठिकै छ,
ठिकै छ है,
यतातिर ठिकै छ। अब पहिलाको भन्दा चाहिँ होइन, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। मैले अस्ति पनि भनेको होइन, त्यति साह्रो छैन।
पहिलाभन्दा छैन, पहिला भन्दा कमै हो है।
पहिलाको भन्दा त अलिक कमै हो। पहिला त अनि कति 25 बोरा उठ्यो अरे होइन त, अनि अहिले चाहिँ त्यति छैन।
ओहो
आज फेरि यहाँ माथि प्रोग्राम पनि भइरहेको छ कि, त्यो आज अलिकति पुरै फुल सरसफाइ गर्नु पाइएन। अब यति यो के अरे काठमाडौँ जाने बस स्ट्यान्ड र घन्टाघरको माथिपट्टि गरियो, त्यही हो। अब त्यस्तै छ, ठिकै छ।
हुन्छ।
ऊ त्यो एउटा बजार खोल्नु भएको छ।
तपाईँहरूले सरसफाइ गरेर यो सफा हुन्छ र भन्ने खालको पनि त एउटा थियो नि त। त्यो धाक धम्की अथवा कोही कसैले खुसी टुरे कतिको गर्नु,
जननी जन्मभूमि छ स्वर्गदपि गराइसी है, स्वर्गदपि स्वर्गमा ईश्वर हुनुहुन्छ, त्यहाँनिर राक्षस छैन, त्यहाँनिर फोहोर छैन, त्यहाँनिर सफा छ, सुन्दर छ, विशाल छ, मेलमिलाप छ, सम्बन्ध छ, विच्छेद छैन, अपराधी छैन, असंकारी छैन, घमण्डी छैन, लोभी छैन, लालची छैन।
एकदम ठिक हो,
त्यही त प्रश्न मैले भनेको कुरा बुझ्नुभयो होला तपाईँले। कतिपय मान्छेले चाहिँ खिसी टिउरी पनि गर्थे होइन, के गरी आउला यस्तो कर्मचारीले गरिहाल्छ नि भन्ने थियो नि। अहिले चाहिँ त्यो खालको कतिको पाउनुहुन्छ?
अरे
यसो तपाईँहरू सोध्दै गर्दा पछाडिबाट कसैले भन्छ नि भन्नु।
त्यो मानसिकता हटिसक्यो। के छ नि, एक थुकी सुकी है 100 थुकी नदी भने जस्तो। पहिला हामी एक थुकी किन्थ्यौँ, हामी केही कम्ती मात्रामा हामीले आएर चाहिँ यहाँ सरसफाइ गर्थ्यौँ। मानिसहरूले के भन्थ्यो भने तपाईँहरू आज एक दिन आउनुहुन्छ, भोलिको दिन त्यस्तै हुन्छ। होइन, हामी एक दिन आए पनि हामी आज एकजनालाई सचेत गराउँछौँ, चेतना दिन्छौँ, सन्देश दिन्छौँ। भोलिको दिनमा ऊ गएर 5जना मान्छेलाई दिन्छ सन्देश, सचेत हुनुहोस् है भनेर। सरसफाइमा 5जनाले तपाईँको 20जनाले दिन्छ, 20जनाले 100जनालाई दिन्छ। त्यसरी हुँदा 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 अहिले टिकट काउन्टरको हाम्रो दाजुभाइहरूले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूले खाएको कुरो अहिले हेर्नुहोस् त, वहाँनिर टिकट काउन्टर वहाँनिर हेर्नु कति सफा छ है, कति गएर सुत्दा पनि हुन्छ। हेर्नुहोस् त काउन्टर, उहाँले साथ सहयोग दिएको हो नि त। उहाँलाई एकदम म नमन गर्न चाहन्छु। हाम्रो टिकट काउन्टरको सम्पूर्ण यहाँका दाजुभाइ दिदीहरूलाई म नमन गर्न चाहन्छु। आज कति सफा छ है। उहाँहरूले जुन मैले एक थुकी भने हामी धेरै कमी हो, एक थुकी भनेको गर्दा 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 उहाँहरू पनि हामीसँग जोडिनु भयो, 100 थुकी भयो। अब उहाँहरूले सपोर्ट गरिसकेपछि त पक्कै यहाँ त फोहोर त कम्ती हुन्छ, गाडीमा पनि त्यस्तै भइरहेको छ। त्यसरी नै पहिलाको अनुपातमा धरान धेरै नै सचेत पनि भइसकेको छ र सफा पनि सुन्दर पनि भइसकेको छ। यसरी नै आउने दिनहरूमा पनि उहाँहरूको साथ सहयोग रहिरहनेछ र उहाँहरूले हामीलाई भन्नु पनि हुन्छ। र यसरी नै हाम्रो मात्रै धरान होइन, उहाँहरूको सम्पूर्ण उहाँहरूको पनि धरान हो है, सम्पूर्ण धरानवासीकै हो है। ओल्ड एज हाम्रो यहाँका नागरिक झन् कति छन्, उहाँहरूको सबै त झन् उहाँहरू त झन् एकदम खुसी छ। यो अभियान भनेको महाअभियान हो, धरानमा मात्रै फोकस छैन यसको। अब धरानमा यो सकिसकेपछि हामी चितवन जान्छौँ, काठमाडौँ जान्छौँ, झापा जान्छौँ, दमक, विराटनगर, इटरी जान्छौँ। हाम्रो यो महाअभियान भएको कारणले गर्दाखेरि हामीलाई धेरै बाहिरबाट पनि हामीलाई सजेसनहरू पठाइरहेको छ। राम्रो अभियान छ, तपाईँहरू अझ यसलाई बृहत गर्दै जानुहोस् है। यो एउटा अभियान मध्येमा नो ड्रग्स र सरसफाइ अभियान एकदमै विश्व प्रख्यात अभियान हो। तपाईँहरूको अभियानमा हामी नमन गर्छौँ भनेर यसमा पार्टी सार्टी कुनै जाति कुनै धर्मले यहाँ कुनै यहाँ ऊ छैन, सबै आउनुहोस्, सबै पार्टीको आउनुहोस्, सबै धर्मको आउनुहोस्, सबै जातको आउनुहोस्, हामी सबै एउटै हो। पुरुष र स्त्री मात्रै छौँ हामी, होइन त? त्यसरी हामी जानुपर्छ, हाम्रो चाहिँ त्यो छ लक्ष्य।
तर तपाईँहरूले आज कति हप्ता भइसक्यो?
आज 111 हप्ताको यो अभियान
त्यही त, अब यति हप्तासम्म गर्नु भनेको चान्चुने कुरा होइन यो।
मेरो पनि त्यही छ।
म आफूलाई पनि लाग्थ्यो तपाईँहरूले यो अभियान सुरुवात गर्दै गर्दा केही समयको लागि होला होइन, केही समयको लागि गर्नुहुन्छ त्यस पछाडि छोडिदिनुहुन्छ भन्नुहुन्थ्यो, भन्न म आफूलाई पनि लाग्थ्यो होइन। तर इभन आज यो अभियानलाई लिएर गइराख्नु भएको छ, कसरी सम्भव भयो?
धेरैले नै यो कुरो चाहिँ जिज्ञासा म मार्फत एउटा पोइन्ट गरेर पनि धेरैले भन्नुभएको थियो, नामदेवजी कति दिन तपाईँले चलाउनुहुन्छ अभियान, कति दिन? आज एक हप्ता चलाउनुहुन्छ, 2 महिना चलाउनुहुन्छ, 3 महिना चलाउनुहुन्छ, कति दिन चलाउनुहुन्छ? मैले भने एकै म एक्लै होस्, मलाई 2जना मात्रै पनि साथ दियो भने म निरन्तर यो अभियान चलाइरहन्छु। किनकि यो यसको परिकल्पनाकार भनेको मेरो हर्क साम्पाङज्यू हो। उहाँको परिकल्पना एकदमै राम्रो, भिजनै राम्रो, अनि त्यो राम्रो कुरोलाई चाहिँ किन नसमात्ने? राम्रो कुरो जहिले पनि छ भनेदेखि म अघि भने त्यो हिलोमा कमलको फुल फुल्छ नि, मान्छेले हिलो हिलो देख्ने बित्तिकै नाक बन्द गरेर हिँड्छ कि, तर हिलोलाई पनि राम्रोसँगले प्रयोग गर्यो भनेदेखि हिलोबाट सुन फल्छ, कमलको फुल जस्तो कति सुगन्ध दिने, के अरे एउटा मनलाई शान्त दिने एउटा कति बृहत रूपमा फुल्छ कमलको फुल है। अब धार्मिक शास्त्र अनुसार कमलको फुलमा त ब्रह्मले वास गरेको हुन्छ भनेर पनि भन्छ। त्यसै कारणले गर्दाखेरि हिलोलाई पनि ठिक जग्गामा सदुपयोग गरियो भनेदेखि हिलोबाट पनि एउटा के अरे आय आर्जनको हुन्छ। यो फोहोरलाई पनि हामीले हाम्रो मेयर साहबको भिजन छ, यसलाई कुनै एउटा प्युरिफाई, यसलाई कुनै एउटा आय आर्जन हुने एउटा मल निकाल्ने के निकाल्ने यसको कुरो भइरहेको छ मेयर साहबबाट पनि। अब यो हुनु भनेको चाहिँ, यो गर्नु भनेको चाहिँ मेयर साहब एक्लैले पनि सक्नुहुन्न, सबै जनताले साथ दिनु पर्यो, यसमा फन्ड हुनु पर्यो है, नगरमा फन्ड हुनु पर्यो र त्यसले गर्दा पनि समस्या छ, तर कोसिस मेयर साहबको जारी हुन्छ। हस् त, म बाङदेल एमपीको तर्फदेखि आज सरसफाइ अभियान 111 हप्ताको सम्पन्न भएर अब समापन हुने बेला भइरहेछ र यो च्यानल मेरो आवाज मिडिया र सुनसरी अनलाइन मिडिया हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले हेरेर सब्सक्राइब लाइक गरिदिनु होला। म बाङदेल एमपीको तर्फबाट अनुरोध गर्दछु।
यहीँबाट पनि हाम्रो धरान सबै विश्वले चिनेको छ। त्यस कारणले हामी हर बिहिबार चाहिँ हामी यहाँ सरसफाइमा आउँछौँ।
आउनुहुन्छ होइन?
धन्यवाद।
धन्यवाद। हुन्छ, धन्यवाद।
सम्पूर्ण सरसफाइ अभियानमा आउनुभएका
दाजु नमस्कार।
ए नमस्ते।
आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई आज हाम्रो माथि समापन कार्यक्रम अभियान हुने छैन।
दाजु आज आफै आएर सरसफाइ गर्दै हुनुहुन्छ, कस्तो लाग्यो?
दामी लाग्यो, राम्रो लाग्यो, आफ्नो ठाउँमा गर्नु पर्छ, राम्रो लागिहाल्छ
माथि लोसारको बृहत रूपमा हाम्रो पर्व मनाइरहेको छ। त्यसै कारणले गर्दा हामी यही स्थानमा यहाँ अलिकति कहाँनिर हुन्छ हामी हेरेर समापन गर्नेछौँ र कोही पनि नगइदिनु होला।
त्योभन्दा अगाडि त तपाईँले त होइन भिडियोमा हेर्नुहुन्थ्यो होइन, आज आफै आएर सरसफाइ गर्न पाउँदा चाहिँ
एकदम आफै हुँदाखेरि धेरै राम्रो हुन्छ नि।
एबिसी होटलबाट हामीलाई चियाको व्यवस्था गर्नुभएको छ।
अब अरूमा त होइन, देखेको कुरा हो, हेरेको कुरा हो, होइन।
सबैजना अभियन्ताहरूले चिया पिएर मात्रै गइदिनु होला।
अब यहाँ त अब सबैमा हेर्नु पायो नि त, राम्रो लाग्छ नि,
मिठो चिया, स्वादिलो
राम्रो लाग्यो है।
एकदम खुसी लाग्छ यस्तो ठाउँमा होइन, यस्तो हुँदाखेरि राम्रो मलाई मजा लाग्छ।
चिया तपाईँहरूलाई खानु मन छ भने एबिसी होटलमा तपाईँहरू जान सक्नुहुनेछ र खाना बस्नको सुविधा पनि छ त्यहाँनिर।
अरूमा गएर हेर्दाखेरि त देखिँदैन थियो, अलिकति मात्रै देखिन्थ्यो, प्रत्यक्ष आएर 360 हेर्नु पायो नि त, अनि मजाले हेर्नु पायो, म त खुसी मान्छे।
तपाईँहरूलाई सर्भिस पनि राम्रो छ।
यही ठाउँमा हामी हुर्केको हो, यही ठाउँमा पहिला हामी झगडा गर्दै हिँडेको कुनै समयमा,
एबिसी होटलमा तपाईँहरूलाई मिठो
है।
अनि आज हेर्नु यो ठाउँमा पहिला के थाहा थियो, 3 इयर्स ब्याक केही त थिएन, आज हेर्नु
स्वादिलो चिया र खाना बस्नको सुविधा तपाईँलाई एबिसी होटलमा छ।
यही थिएन है दाजु?
कति राम्रो छ,
र कुनै पनि महानुभावहरूलाई
पहिला चाहिँ यो ठाउँ कस्तो थियो तपाईँहरू हुँदा चाहिँ?
घिनलाग्दो थियो नि बेलामा। आमा अझ पानी परेपछि झिक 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 हुन्थ्यो, छातको पोथहरू हुन्थ्यो, बनाएको केरा कद्दु हुन्थ्यो, उठ्ने चोकमा टुप्रोहरू हुन्थ्यो, बनाउँथ्यो, हेरिन सक्नुहुन्थ्यो नि, कसरी मन पराउँथ्यो।
बस्नको लागि खानाको लागि समस्या पर्यो भनेदेखि एबिसी होटल ट्याक्सी स्ट्यान्डदेखि पछाडिपट्टि छ, तपाईँहरू जान सक्नुहुनेछ। र अन्य होटलहरू पनि छ, सबै होटलहरूमा तपाईँहरूले हेरेर जान सक्नुहुनेछ। धरानको विश्वसनीय होटलहरू यथास्थितिमा छ, राम्रो र राम्रो खाना पाइन्छ, व्यवस्था पनि राम्रो छ।
यो एरियामा झन् छातहरूको त्यो प्याकेट हुन्छ नि, त्यो हो, केराको बोक्रा, सुन्तलाको बोक्रा, सिजनल बोक्रा हुन्थ्यो, बोरै बोक्थ्यो।
र सम्पूर्ण टाढाबाट आउनुहुने आगन्तुक महानुभावहरूलाई तपाईँलाई सूचना सन्देश दिइरहेको छु।
अझ पानी परेको हिँड्नु सकिँदैन थियो, किच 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 भएर। अहिले एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ। भनेपछि दाजु होइन, तपाईँ आफै प्रत्यक्ष आएर प्रत्यक्ष यहीँ हुनुहुन्थ्यो होइन पहिला, त्यसपछि तपाईँको आफ्नै ठाउँ यहीँ हुर्किनु भएको, यहीँ जन्मिनु भएको, भनेपछि यहाँ यो समय यो अवस्थासम्म आउँदा चाहिँ धेरै परिवर्तन भइसकेछ।
हजुर, धेरै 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 पहिलाको भन्दा यो 3 इयर्समा आउँछ यो कुरा होइन, 3 इयर्स पनि अलमोस्ट भएको छैन। म अस्ति लास्ट म कति भर्खर त भयो होइन, राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो छ नि, रोडहरू राम्रो छ, नयाँ नयाँ कुराहरू भइरहेछ, मान्छेमा चेतना छिरिरहेछ, सबैको मान्छेहरूमा चाहिँ अलिकति होइन विकास प्रेमी हुनुपर्छ भनेर भनिरहेको छ, राम्रो छ, सबैको ओभरअल राम्रो छ होइन।
हजुर हजुर, राम्रो छ एकदम।
अब त्यो अब तपाईँको क्लिपहरूमा हेर्दाखेरि अलिकति मात्रै देखिन्छ होइन, अब जो यहाँ आएर हेर्छ नि उसलाई मात्रै थाहा हुन्छ कि कति चाहिँ डेभलप भएको छ भनेर चाहिँ। पहिला केही पनि थिएन, अब हेर्नु न, यो पनि विदिन अलमोस्ट 2.5 इयर्स होला है, यति अझै पनि अलमोस्ट 3 इयर 4 इयर्स छ, धेरै राम्रो हुन्छ होइन।
हजुर
सबै मान्छेमा चेतना उठाउनुपर्छ, एउटा मान्छेले मात्रै भएन होइन, सबैमा चाहिँ यो चाहिँ एकदम विकासको बारे विकास पात चाहिँ हुनुपर्छ। मान्छेको सबभन्दा चेतना हो, के गर्दैछ भन्ने कुरो कस्तो बाटो हिँड्नुपर्छ भयो भने अन्धाधन्दा हावामा हिँड्नु भएन होइन। त्यसलाई चाहिँ अब त हामी सबै त ग्रोन अप नि होइन, अब हामीलाई थाहा हुन्छ नि यो मान्छेले के भनेको छ, यो मान्छेको फलो गर्दा हुन्छ हुँदैन भनेको त अहिले चाहिँ मिडियाहरू छ, मास मिडियाहरू पनि राम्रो कुरालाई एक्जिक्युट गरिरहेको छ, त्यसलाई पनि हामीले कभर गर्न सक्ने त्यसको थ्रुबाट। म पनि त केही त थिएन नि, आज तपाईँहरू नभएको पनि थाहा थिएन के हो, कता गयो कता गयो हुन्थ्यो होइन। तर तपाईँको थ्रु आज नेपाली जति पनि नेपाली भाषाले ग्लोबली चिनिरहेको छ, रिकगनाइज गरिरहेको छ, त्यही भएर आज हामी आउँछौँ, नत्र म पनि किन घरमा सुतेर बस्दैन यत्रो जाडोमा होइन त। अनि त्यो हो नि त, यो चाहिँ एउटा मान्छेको भिजन, जो लिडर छ नि उसको चाहिँ राम्रो भिजन भएर नै सबै पनि फलो गरेर अनि उनीलाई नै पनि फलो गर्दै आएको, नत्र को यहाँ आउँछ जाडोमा, न मेरो बाउको न मेरो आमाको होइन। आफ्नै घरमा कसिङ्गर गरेको छैन म अहिलेसम्म आएको त मैले आफ्नो घरमा वरिपरि गरेको छैन, म यहाँ आएर गरेँ भनेपछि त एउटा राम्रो कुरो हो नि त, एउटा पोजिटिभ म्यासेज हो नि होइन।
हजुर,
म त राम्रो लाग्छ त्यो जसले जेसुकै भन्नुहोस्, मलाई चाहिँ एकदमै म चाहिँ खुसी छु। म त प्रत्यक्ष रूपमा हेरेको छु, म आएदेखि म सबै घुमिसकेँ, बरु तपाईँहरूभन्दा म धेरै घुमिसकेँ, भित्रभित्र घुमिसकेको छु, सबै ठाउँ गएको छु।
घुमिसक्नु भएको छ।
अस्ति त के पार्क पनि गएँ हो, यता चाहिँ 4 नम्बर चाहिँ जानु पाएको छैन, त्यो पनि प्रोभाब्ली भोलि र पर्सिमा जान्छु फ्यामिली हेर्नु। आफ्नो ठाउँ राम्रो छ नि हेर्नु, रोडहरू कस्तो छ, पहिला यही ठाउँमा लड्दै पर्थ्यो हामी हिँडेको हो, अहिले खाटा खुल्ली छैन, सबै होइन केही छैन। ल हेर्नुहोस् अहिले कुन चाहिँ ठाउँ बिग्रेको छ भन्नु त, होला अब त्यो अप साइडहरूमा होला, अप यो देवी गाउँ साइड होला, माथि 20 नम्बर साइड, त्यो त अब पछि चाहिँ गाभिएको होइन। अनि यदि यो धरा चाहिँ वरिपरि अझ हेर्नुहोस् है, दुईवटा खोलाको बिचमा अझ हेर्नुहोस् कति राम्रो छ,
भित्रभित्र पनि अहिले रोडहरू भइरहेछ, अनि अझ कन्स्ट्रक्सन लाइनहरू भइरहेछ। योभन्दा के हुन्छ?
भनेपछि धेरै परिवर्तन देख्नु भएको छ।
धेरै धेरै नै मलाई चाहिँ मेरो नजरमा चाहिँ धेरै छ होइन। म त सानो कुरा पनि खुसी हुने मान्छे हो कि, धेरै राम्रो छ। धेरै पनि एक्सपेक्टेसन गर्नु मिल्दैन होइन, ग्रेजुअली जाने हो होइन, भइरहेछ। योभन्दा कति चाहिने, एकैछिन त हुँदैन नि त होइन, बिस्तारै हुने हो। फर्स्ट चेन्जेस चाहिँ आउँछ आउँछ आउँछ, तर हामी सबै मान्छेहरूमा चाहिँ चेतना छर्नुपर्छ कि हाम्रो लिडरहरूले के गर्दैछ, हामीलाई कस्तो बाटोमा लगिरहेछ भन्ने कुरा बुझ्नु जरुरी छ। अनि हामीबाट हाम्रो आउने जेनेरेसनमा थाहा
सबैजना हाम्रो सरसफाइ अभियन्ताहरू यतैतिर हो, माथितिरपट्टि होइन।
एकदम म चाहिँ खुसी छु है।
सबैजना यतातिर आइदिनु होला।
आज आएँ
माथितिरपट्टि हाम्रो लोसार पर्व मनाइरहेको कारणले गर्दा सबैजना यतैतिर आइदिनु होला।
आज रोड निक्लिरहेको छ, म्यासेजहरू छरिरहेको छ। म त भन्छु तपाईँहरू सम्पूर्ण जति पनि देख्नुहुन्छ नि अब भ्युजहरू सबै आउनु होला, एकपल्ट हेर्नु होला।
सरसफाइ अभियन्ताहरू
काम गर्नुपर्छ भन्ने छैन, you don't to work here होइन, जस्ट
सबैजना यता आउनु होला। सबैजना
अब्जर्भ गर्नुहोस् होइन, आफूले राखेको कुरा भन्नुहोस्, यस्तो पाउँछ भनेर बोल्नुहोस्, अनि राम्रो काम गर्न सपोर्ट गर्नुहोस्। म त मिडियाको तपाईँहरूलाई के भन्छ, युट्युबर भन्छ, म त भन्दिनँ, तपाईँहरूले राम्रो कुरा देख्नुहुन्छ। We are more proud than के ह्याभिङ के भन्छ रिपोर्टर्सहरू आफ्नो मिल्ने बन्दमा सायद लेख्छ होला, तर तपाईँहरूलाई जे छ त्यो गर्नुहुन्छ होइन। त्यो हो म चिन्ने त्यो।
यो विदेश मेरो आवाज
ए मेरो आवाज ए तपाईँको त 6000देखि मैले हेर्दै आएको, अन्त आज हेर्नु त आज 77K पुगिसक्यो, तपाईँको 15K।
उहाँले चिन्नु होला। हजुर, यहाँ उहाँले चिन्नुहुन्न होला, तपाईँले चिन्नुहुन्छ।
अन्त चिन्छु, सबै चिन्छु। तपाईँहरूले हामीलाई चिन्नुहुन्न कि, तर हामी तपाईँहरूलाई चिन्छौँ।
हजुर हो,
म त भिडमा कमान्डो टोलको होइन, गुली जस्तो भएर हिँड्नुहुन्छ होइन।
अस्तिको कुरा गर्दै हुन्थ्यो हाम्रो दाजुको, एकदमै हाम्रो दाजुले होइन।
अनि कति राम्रो छ तपाईँहरू चाहिँ पावर चाहिँ आज धर्म जति पनि गर्नुहुन्छ नि, त्यो पार्टीले अथवा हाम्रो मेयर साहबले गरेर होइन, तपाईँहरूले थ्रु हो, तपाईँहरूको थ्रु हो।
Thank you so much.
हामीले त हाम्रो लिडरले गरेर अथवा पार्टीले गरेर होइन, तपाईँहरूको थ्रु हो। जसले जेसुकै होस्, जति पनि भएछ यो चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि एकदम खुसी छु होइन। We are proud to have you all here होइन। तपाईँ युट्युबमा असल त जे छ त्यही हाल्नुहुन्छ नि त, एक्सन कट छ नि तपाईँको, अन the spot हाल्नुहुन्छ। कति राम्रो छ, कति राम्रो मेसेज गइरहेछ। त्यहाँ मिल्ने मात्रै पाउनु छैन।
हाम्रो अभियन्ताहरू सबैजना यता आइदिनु होला।
We are more proud to have you brothers and sisters.
Thank you so much. हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम चाहिँ तायाङ है, मेरो घर 1 नम्बरमा यहाँ माथि
सबैजना यता भेला भइदिनु होला।
एक number. Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you दाइ, धन्यवाद दाजु।
है।
सबैजना 111 हप्ताको हाम्रो सरसफाइ अभियान सम्पन्न, बृहत रूपले सम्पन्न भएको छ र जति पनि आउनुहुने हाम्रो सरसफाइ अभियन्ताहरू छ उहाँलाई सरसफाइ अभियानको तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद हामी दिँदछौँ।
समीर दाइ,
र यसरी नै तपाईँहरूको साथ, सपोर्ट, सहयोग हामीलाई जहिलेसम्म रहिरहन्छ र हामीले भानुचोकको यो सरसफाइ अभियान हामी यो अभियान हो, हामी चलाइरहनेछौँ र बृहत रूपले हामी चलाइरहनेछौँ, कहिले रोकिने छैन। हामीलाई प्रत्येक सङ्घ संस्था व्यापार व्यवसाय गरेर बस्नुहुने महानुभावहरूले पनि साथ, सपोर्ट, सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि हामी हाम्रो तर्फबाट धन्यवाद ज्ञापन हामी गर्दछौँ। र यसरी नै आजको यो हाम्रो सरसफाइ अभियान समापन हुनुभन्दा अगाडि हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हाम्रो समीर तामाङज्यूलाई केही कुरो सरसफाइ सम्बन्धी केही कुरो राखिदिनुहोस् भन्दै म यो हस्तान्तरण, माइक हस्तान्तरण उहाँलाई गर्दछु।
धन्यवाद। हाम्रा भानुचोक सरसफाइ अभियानमा नेतृत्व गरिरहनुभएका हाम्रा अग्रज अभियन्ता हाम्रो एमके बाङदेल दाजु र आजको यस सरसफाइ अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अभियन्ताज्यूहरू र यहाँ उपस्थित यहाँ हाम्रा मेरो आवाज सुनिरहनु हुने हाम्रो यहाँ वरपर रहनुहुने व्यवसायी मित्रहरू, साथीहरू सबैजनालाई एकपटक जय सरसफाइ भन्न चाहन्छु। एकचोटि मात्र हामीलाई नि सफामा बस्ने बानी पर्यो भने, आदत लाग्यो भने नि यो पनि एक प्रकारको नसा जस्तै हो क्या। फोहोर पटक्कै मन पर्दैन हेर्नुहोस्, तर त्यो फोहोरमा फेरि बस्ने बानी छ भने फेरि के हुन्छ भने त्यो नबसी त्यहाँ फोहोर देख्यो भने के हुन्छ भने एकदमै बस्दै नभने ए नर्मल हो भन्ने बानी बस्छ क्या। जे चिजको पनि बानी हुन्छ, राम्रो चिज र नराम्रो चिज सबैको बानी हुन्छ। र मलाई आज यो बारेमा अत्यन्तै खुसी लाग्छ कि यहाँ हाम्रो एमके बाङदेल दाजु र हामी अभियन्ताहरू सुरुदेखि हामी यहाँ आउँदाखेरिको यहाँ हामीहरू बसेर त्यो ठुलो ठुलो भुजाको बोरामा, चारोको बोरामा है 25 बोरा है, 25 बोरा चाहिँ फोहोर चाहिँ उठाएर चाहिँ यहाँ बसेर फोटो खिचेको हाम्रो अझै पनि हाम्रो पेजमा, हाम्रो फेसबुकमा ताजै छ होला, त्यो हेऱ्यो भने थाहा पाइन्छ है। 25 बोरा भने सानो हो त, छक्क पर्नु हो नि त। तर अहिले यसो विचार गरेर एक बोरा पनि हुँदैन जस्तो लाग्यो अहिले। एक बोरा पनि नहुँदाखेरि भन्नु खोजेको मतलब अब यहाँ हाम्रो आसपास रहनुहुने, यहाँ व्यवसाय गर्नुहुने, व्यवसाय यो के अरे गाडीहरू व्यवसाय गर्ने सबैजनालाई बिस्तारै बिस्तारै सफा भन्ने चिजको आदत लाग्न थालेछ, हो कि भन्नुहोस् त? हो, त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हरेक चिजको राम्रो र नराम्रो आदत हुन्छ। राम्रो आदत गर्नलाई चाहिँ अलिकति समय लाग्छ फेरि। जस्तो हामीलाई एउटा म स्कुलमा पढ्दाखेरि एकजना सरले भन्नुहुन्थ्यो, यो राम्रो आदत र नराम्रो आदत हुन्छ। राम्रो आदतलाई चाहिँ बसाउनुको लागि चाहिँ कुनै कुरालाई 10 चोटिसम्म गर्नुपर्छ अरे क्या निरन्तर। नराम्रोलाई चाहिँ एकचोटि अथवा दुईचोटि गऱ्यो भने नराम्रो आदत बसिहाल्छ भने जस्तै। अब हामीले यो लगभग 2 वर्ष प्लस हुन लागिसक्यो अभियान सुरु गरेको। अब यहाँ हाम्रो आसपासमा रहनुहुने, यहाँ भाटचोकमा व्यवसाय गर्नुहुने, हाम्रो यो टिकट काउन्टरमा बस्नुहुने हाम्रा साथीहरू दाजुभाइहरू होइन, उहाँहरू आफै झाडु लिएर निस्किने क्या, उहाँहरूलाई नै अब आदत बनिसक्यो कि आफ्नो अगाडि फोहोर देख्ने नहुने क्या। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि हामीलाई जहाँसम्म लाग्छ हाम्रो यो अभियानले सार्थकता पाएको छ र अब आउने दिनहरूमा धरान यति सफा हुनेछ, यति सफा हुनेछ कि हरेक नेपालका कुनै पनि ठाउँबाट आएर चाहिँ हाम्रो धरानलाई हेरेर उनीहरूको सहरमा, उनीहरूको नगरमा पनि हामीले यो गर्नुपर्छ। धरानमा हुँदा हाम्रोमा किन हुँदैन कि हामी चाहिँ हामीहरूको के दुईटा आँखा, दुईटा कान होइन, अनि दुईटा के अरे एउटा मुख होइन, हाम्रो चाहिँ सोच्ने बुद्धि नभएको मान्छे कि हामी चाहिँ चारवटा खुट्टा टेकेर हिँड्ने मान्छे त होइन होला। कमसेकम सबै त्यो बराबरै भएको भने हाम्रो चाहिँ सहर किन फोहोर हुन्छ होला भनेर पनि एउटा चेतनाको विकास हुने एउटा क्रम यहीँबाट सुरुवात हुन्छ। र यो कुरामा चाहिँ हामी गर्व गर्नुपर्छ धरानवासीले र तपाईँहरू सबैजनाले सहयोग गर्नु भएको छ, धेरै धेरै धन्यवाद। सामाजिक सञ्जालहरूबाट हेरिरहनु भएको छ तपाईँहरूले पनि। म के भन्न चाहन्छु भने धरान सफा हुन्छ भने तपाईँको नगर पनि सफा हुन्छ। म हिजो इटहरी गएको थिएँ अनि विराटनगर गएको थिएँ, दुःख साथ भन्नुपर्छ क्या। जस्तो तपाईँ हामीले केही किन्छौँ, खान्छौँ, के गर्छौँ, डस्टबिन कहीँ छैन, म छक्क परेँ। हेर्नुहोस् त, मैले मकै किनेँ, बदाम पनि किनेँ, खाएँ, अब के गरौँ के गरौँ, अब आदत छैन नि त, पटक्कै फ्याँक्ने, भुइँमा फ्याँक्ने आदतै नभए चाहिँ के हुँदो रहेछ भने त्यही प्लास्टिकमा बोकेर यतै ल्याएर आएँ लास्टमा गएर। भन्नुको मतलब चाहिँ फोहोर मैला फ्याँक्ने हाम्रो आदत छैन भने चाहिँ नि हामीलाई फोहोर मैला फ्याँक्नै सकिँदैन रहेछ। त्यहाँ फोहोर देखिँदैन थिएँ, उकुस मुकुस हुन्छ, तर पनि फोहोर फ्याँक्न मन लागेन क्या। त्यस कारणले गर्दाखेरि यो आदत हो। त्यस कारणले गर्दाखेरि यसमा हामीले अभियानले मात्रै गरेर हुँदैन, त्यसमा चाहिँ हाम्रो स्थानीय सरकारले पनि भूमिका खेल्नुपर्छ। किनभने यो फोहोर मैलालाई व्यवस्थापन गर्ने, फोहोर मैलाको कहाँ राख्ने, यसको नीति निर्माण गर्ने सबै कसले गर्छ भन्दा स्थानीय सरकार हुन्छ। जो स्थानीय सरकार भनेको तपाईँ हाम्रो पालिका, तपाईँ हाम्रो गाउँपालिका, वडा, मेयर सबैजना हुन्छ। उहाँ तपाईँहरूले पनि गएर यस्तै हाम्रो धरानमा सफा हुन्छ भनेदेखि हाम्रोमा चाहिँ किन गर्न सकिँदैन भनेर तपाईँहरूले एउटा आवाज उठाउनको लागि पनि मेरो अनुरोध छ। र सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूको यो हाम्रो अभियानलाई चाहिँ अझ पनि अझ सशक्तिकरण गर्दै जाउँ, अझै यसलाई हामीले सचेत गराउँदै जाउँ। अहिले त बाटो हिँड्दा पनि फोहोर देखिँदैन कि कस्तो आनन्द, यति आनन्द आउँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि त्यो एउटा आफ्नै एउटा फिल पनि भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि यो अभियानलाई अझ सार्थकता बनाउनको लागि हामी सबैजना जुटेर अगाडि बढौँ, हामीले सचेतना फैलाउँदै गरौँ भन्दै आजको यो सरसफाइ अभियान यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय सरसफाइ। र एउटा अन्तिममा एउटा चिज हुन्छ, हाम्रो राजु मास्के सर हजुर यता आइदिनु पर्यो यहाँनिर। अत्यन्तै खुसी लाग्छ क्या हाम्रो यहाँ के अरे हाम्रो यो सरसफाइ अभियानमा उहाँले चाहिँ निरन्तर यो यसरी यो मास्क अनि यो के अरे ग्लोभ्स होइन दिनु भनेको छ। हाम्रो पानी दिने एकजना हुनुहुन्छ एएनसी हाम्रो एबिसी होटलका हाम्रा उहाँ हुनुहुन्छ, उहाँले चिया दिने अनि हामीलाई चाहिँ तपाईँको पानी जति खाए पनि पानी दिने, अनि यति भनेपछि उहाँहरूमा एउटा एक खालको क्या अब हेर्दै जानुहोस् न पछि यहाँ हामीले आएर फोहोर मैला फ्याँक्यो भनेर भन्ने होइन कि सबैभन्दा बेसी उहाँहरूलाई नै यो चाहिँ नै फोहोर मैला फ्याँक्नु दिनुहुन्न क्या, किनभने आदत बस्छ नि त, सफा बस्ने सफा बस्ने आदत भयो भने यसरी उहाँहरूले आफूले सहयोग पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँको लागि एकचोटि तालीले होइन एकदम सबैजनाले ताली बजाउँ र उहाँलाई धन्यवाद पनि छ तपाईँको यो चेतनाको लागि। म भन्ने गर्छु नि, यो फोहोर मैला मात्रै कि नेपालीहरूले कहाँ राख्ने कहाँ फाल्ने कसरी त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने मात्रै जानेको थियौँ नि, यो भ्रष्ट नेताहरू सबै तपाईँको चाहिँ नि फ्याँक्नु जान्दछ क्या। त्यस कारणले यो त एउटा चेतनाको स्तरको कुरा हो क्या यो चाहिँ। त्यस कारण यो त विद्यालय हो, खुल्ला विद्यालय हो। फोहोर मैलालाई कहाँ राख्नुपर्छ भने हामीलाई ज्ञान छैन। अनि हामीहरू चाहिँ नेताले यसो गर उसो गर, त्यो नेताहरूले कहाँ राख्नुपर्छ के थाहा हामीलाई, थाहा हुन्छ हुँदैन नि। त्यस कारणले गर्दाखेरि यो त एउटा ओपन युनिभर्सिटी होइन, यो त खुल्ला शिक्षा गर्ने एउटा ठाउँ हो। त्यस कारणले गर्दा यहीँमाथि आज हाम्रो सोनाम लोसार आज मनाउँदै हुन्छ। उहाँहरूले के भन्नुभयो अघि, हामी हाम्रो यो फोहोर मैला सरसफाइ हामी आफै गर्छौँ। ल हेर्नुहोस् त, योभन्दा ठुलो त्यसो त कुरो के छ? हामीले फोहोर गरेको हामी सबै सफा गर्छौँ कार्यक्रम सकेपछि भनेपछि। त्यस कारणले गर्दाखेरि उहाँलाई यो हस्तान्तरण गरिदिनको लागि हाम्रो दाइलाई लिनु होला, दाजुलाई दिनुको लागि धन्यवाद। एकचोटि धन्यवाद भन्नुहोस् त, तपाईँले साह्रै मजाले भन्नुहुन्छ। धन्यवाद।
अब धन्यवाद अनि आशीर्वाद पनि भन्नुपर्छ तपाईँले चाहिँ।
ल, आज हाम्रो यो अभियान
भन्नुहोस् न यहाँ धरानको
यो टी सर्ट बाँड्ने कार्यक्रम थियो। हाम्रो मेयर साहब उपस्थिति हुनु भएन र अर्को हप्ता सम्पूर्ण हाम्रो पुराने जति पनि यो अभियानमा आउनुहुनेछ उहाँहरूलाई चाहिँ टी सर्ट अर्को हप्ता वितरण गर्नेछ हाम्रो मेयर साहबको बाहुलीबाट। र सम्पूर्णलाई हस् धन्यवाद दिन चाहन्छु। सबैजना चिया पिएर मात्रै माथि एबिसी होटलमा चिया पिएर मात्रै गइदिनु हुन अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।
हाम्रो लौरे मामा पनि झाडु लगाइरहनु भएको छ। मामा नमस्कार।
नमस्कार भान्जी, भन्नु।
तपाईँलाई यो यस्तो गर्नुपर्ने आवश्यकता थिएन, तर पनि किन गरिरहनु भएको छ मामा हजुर?
अब यो भान्जी यसको विषयमा के छ भने बडो गहिरो छ। यो हामीले यस्तो अवस्था यस्तो हामीले बढाउनु पारेको मुख्य चाहिँ हाम्रो पार्टीको नेताहरूले हो। तपाईँको पार्टीको नेताहरूले चाहिँ हरेक कुरो सिस्टममा चलाएको भए यो थिएन। किनभने स्कुलमा पनि एउटा पढाइ त्यस्तो हुनुपर्छ कि त्यो शिक्षा नीति पनि सब चेन्ज गर्नुपर्छ। स्कुलमा पनि त्यस्तो खालको एउटा पाठन पठन हुनुपर्छ कि यसरी सरसफाइ गर्नुपर्छ घरमा अनि आफ्नो एरियामा होइन। जस्तै म त बेलायतमा धेरै वर्ष बसेको, उहाँ बेलायतमा शिक्षा नीति नै अर्कै छ है। हरेक कुरो चाहिँ ऊ शिक्षा नानीहरूलाई स्कुलमै पढाउँछ। यसरी सरसफाइ बस्नुपर्छ, सरसफाइ गर्नुपर्छ भनेर त्यस्तो शिक्षा नीति छ। तर हाम्रो देशमा शिक्षा नीति छैन। यो सबैभन्दा ठुलो गल्ती हाम्रो पार्टीको नेताहरूले गरेको छैन। देश कसरी अब चलाउनुपर्छ, गर्नुपर्छ, अब जनताहरूलाई कसरी सेवा सुविधा रोजगारी दिनुपर्छ भन्ने उहाँहरूको त्यो छैन, त्यो ज्ञान छैन। जब हाम्रो हर्क साम्पाङजी मेयरजी आउनुभएको छ, उहाँकोमा हरेक कुरो उहाँहरूकोमा ज्ञान छ, उहाँ एकदम पोख्त हुनुहुन्छ। जस्तो यो अब हामीले जुन अहिले यो सरसफाइ कार्यक्रम प्रत्येक हप्ता चलाएको कारण के भनेदेखि जनताहरूलाई सचेत बनाएको, जनताहरूले चाहिँ बुझोस् हामीले किन सरसफाइ गरिन्छ, सरसफाइ के को लागि भने आफ्नै लागि हो। हामीले सरसफाइ गऱ्यौँ भने त्यो धुलो मैलाबाट हामीलाई कुनै रोग लाग्दैन, बिमार हुँदैन, स्वास्थ्य रहनु पाइन्छ भनेर यो हाम्रो जुन चेतनामूलक हामीले यो गरेको हो। यो हाम्रो मेयर आएपछि त्यसले गर्दाखेरि हामी सबै यो कार्यक्रमले चाहिँ सबै जनताहरूले बुझ्नु पर्यो, आम देशवासी जनताहरूले, धरानमा मात्र होइन।
आएपछि चाहिँ
त्यसले गर्दा म यही अनुरोध गर्दछु, यो कार्यक्रमले चाहिँ सबै जनताहरूले चाहिँ जनचेतना फैलोस्, जनताहरूले बुझोस् हामीले किन सरसफाइ गरिन्छ, के को लागि भन्ने चाहिँ यो मुख्य उद्देश्य हो यो सरसफाइको कार्यक्रम।
हजुर, ओहो हुन्छ मामा, thank you.
Thank you. हस्।
ल thank you. मामाले पनि एकदमै राम्रो कुरा गर्नुभएको छ, किनभने सरसफाइ गर्नुपर्छ, हाम्रो सरसफाइ भएन भने चाहिँ फोहोर भयो भने चाहिँ रोगहरू लाग्छ र एकदमै धरान एउटा स्वच्छ सहर, सुन्दर सहरको एउटा नमुना सहर बनाउनु पर्छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। र यसै गरेर हाम्रो समीर दाजु पनि यहाँनिर हुनुहुन्छ। ल
धार्मिक स्थललाई चाहिँ तपाईँको जुन प्रकारले उनीहरूले चाहिँ तपाईँको व्यवसायिक गर्ने कोसिस गरियो होइन, त्यो दुर्भाग्य हो।
व्यावसायिक तरिकाले
र यसको निम्ति चाहिँ यहाँ सबै धार्मिक धर्मावलम्बीहरू अहिले तपाईँको यसको बर्खिलापमा छ। मात्र त्यहाँ केही पार्टीका व्यापारीहरू अनि नेताहरू जो चाहिँ त्यो बेनिफिट लिन चाहिरहेको छ ती व्यक्तिहरू हुन्छ। अब त्यहाँ चाहिँ किन भएन त भन्ने कुरा छ। त्यहाँ हुँदा के हुन्छ भन्छ क्या मान्छे, होइन? त्यस्तो धार्मिक स्थल एउटा आस्थाको कुरा आफ्नो आफ्नो एउटा मूल्य मान्यता हुन्छ क्या, होइन?
अब गर्नेले नै भने त हेलिकप्टरबाट गर्दा भइहाल्यो, उनीहरू त छँदैछ त, नसक्ने होइन।
हो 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 हो
तर के छ भन्दाखेरि समग्रमा हेर्ने हो भने चाहिँ हाम्रो देशमा चाहिँ जे पनि जुनसुकै क्षेत्र जहाँ पनि अहिले के देख्छु भन्दाखेरि तपाईँको चाहिँ नि प्राइभेट सेक्टरले होइन, केही भूमाफियाहरूले, केही पैसा भएका व्यक्तिहरूले कब्जा गर्ने रणनीति छ क्या। त्यही चिजलाई चाहिँ एप्लाई गरेर अहिले तपाईँको देश चाहिँ हाम्रो देशलाई टाट पल्टाउने अनि हरेक ठाउँमा तपाईँको चाहिँ प्राइभेटलाई मात्रै तपाईँको चाहिँ त्यहाँनिर दिने त्यो खालको एउटा रणनीति हो।
प्रायोरिटी दिएर होइन।
यसको विरुद्धमा चाहिँ आम जनता सबै लाग्नुपर्छ, जुट्नुपर्छ।
जस्तै यहाँ त के देखिन्छ?
अब यहाँ कुरा आयो के भन्दाखेरि यहाँ जातिको कुरालाई जोड्न खोज्छ घरि।
हो हो हो
त्यो मुकुमलुङ भन्ने तपाईँको चाहिँ नि पाथीभरा होइन, कुनै जात विशेषको कुरा गरे हो र?
होइन नि त, त्यो त होइन।
त्यहाँ हिन्दूको पनि अब आस्थाको कुरा आयो, सबै जात जातिहरूको आयो नि त, सबै धर्मको आयो नि त।
हो
तर के छ भन्दाखेरि हिन्दू धर्मावलम्बीहरू मानेको छैन नि त्यहाँनिर।
हो हो हो
जुन प्रकारले त्यहाँनिर त्यो तपाईँको चाहिँ नि केबुल कार छ होइन, त्यसको विरुद्धमा छ उहाँहरू पनि। यहाँ सीमित अमलाको भरमा केही व्यक्तिहरूले बेनिफिट लिनका लागि, फाइदा लिनका लागि चाहिँ अहिले जुन प्रकारको उनीहरूले प्रपञ्च रचेर त्यहाँ फन्डा मचाइएको छ, ती फन्डा मचाउँदाखेरि केही व्यक्तिहरू घुसपेट हुन्छन्, केही व्यक्तिहरू अबुझ तरिकाले पनि कहिलेकाहीँ नराम्रो तरिकाले हुन्छ। त्यहाँ कति कुराहरू मैले हेर्छु, संयम कुराहरू अपनाउनु पर्ने कुराहरू छँदैछन्, तर कतिपय मान्छे धेरै आक्रोशित भएर जातीय दङ्गा हुने खालको स्थिति, धार्मिक दङ्गा हुने खालको स्थिति चाहिँ नबनाऊ, त्यसो गर्नु पनि हुँदैन।
यहाँ त के देखियो?
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय अर्का साङपाङ, जय अर्का साङपाङ, जय स्वतन्त्र नागरिक समाज, जय स्वतन्त्र नागरिक समाज। हस्त सम्पूर्णलाई धन्यवाद।